नमस्कार साथीहरू, म दिपेन्द्र अश्रुमाली। यो हो मेरो लोकल कुखुरा, यसलाई लाइट कोइलर पनि भन्छ। काठमाडौँको लोकल कुखुरा भनेको यिनै हुन्, अथवा नेपालको जुनसुकै जिल्लामा हिजो आज लोकल कुखुरा भनेर खाइने कुखुरा यिनीहरू नै हो, हेर्नुहोला है साथीहरू। म चाहिँ आज तपाईँहरूलाई कुखुराको सिउरमा अब घाउ लाग्ने समय भयो, गर्मी समय छ। गर्मी समयमा कुखुराको सिउरमा घाउ लाग्छ, त्यसको लागि उपचार के हो भन्ने कुरा बताउँदैछु है तपाईँहरूलाई। मेरो प्यारेन्टहरू यस्तो छ, यो पखुल्टे पनि छ, घाँटे खुले पनि छ र धेरै प्रकारको छ। यता हेर्नुहुन्छ भने यस्तो यस्तो भालेहरू पनि छ। अब अहिलेको समयमा गर्मी समयमा एकदमै धेरै सिउरहरूमा घाउ निस्कन्छ भालेहरूको अथवा पोथीहरू कुखुराहरूको सिउरमा घाउ फोका फोका निस्कने, आँखा पाक्ने अनि त्यस्तो रोगहरू धेरै निस्कन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले अब मेन कुरा गर्मीमा कुखुराहरूलाई मच्छरहरूबाट बचाउनुपर्छ है साथीहरू, मच्छरबाट बचाउनुपर्छ। जति मच्छरहरूलाई टोक्यो त्यति यिनीहरूको टाउको सिउरमा घाउ फोका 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 निस्किन्छ, मच्छरले सार्छ त्यो घाउ, त्यो रोग। त्यो भएर मच्छरहरू बाल्नुपर्छ, मच्छर धुपहरू बाल्नुपर्छ। मच्छर धुपहरू बालेर यिनीहरूलाई बचाउनुपर्छ। तराईमा त झन् साह्रो धेरै गर्मी छ, गाउँघरमा पनि गर्मी हुन्छ। गर्मी भएपछि, धेरै गर्मी भएपछि के हुन्छ, मच्छरहरू धेरै आउँछ। अनि मच्छरहरूबाट बचाउनको लागि हामीले मच्छर धुपहरू बाल्नुपर्छ। अनि लगायत विभिन्न भाइरसहरू हुन्छ, गर्मी महिनामा भाइरसहरू धेरै फैलिन्छ। त्यसको लागि हामीले भिरकोन भिरुनिलहरू मजाले स्प्रे गर्नुपर्छ। हामी चाहिँ मच्छर धुप पाउँछ, मच्छर धुप हेर्नु होला, यसरी बाल्छौँ, यस्तो यस्तो छेउछेउमा मच्छर धुपहरू पाइन्छ। मच्छर धुपहरू यसरी रात बेलुका बेलुका जताबाट हावा आउँछ त्यो साइडमा बालिदिने अनि सर्र फैलिन्छ। त्यसरी हामीले चाहिँ कुखुराहरूलाई मच्छरहरू बचाउँछौँ। हरेक कुरा जनावरहरू जीव जनावरहरू पालिसकेपछि हामी मान्छेहरू जस्तै हो। त्यो भएको कारणले गर्दाखेरि बचाउनको लागि यिनीहरूलाई पनि परजीवीहरू विभिन्न चिजहरूले खान्छ। त्यो खानुबाट बचाउनको लागि हामीले हामी मान्छेहरू जस्तै हो सम्झिनुपर्छ। यिनीहरूलाई पनि सफा पानी चाहियो, यिनीहरूलाई पनि सफा खानेकुरा चाहियो, यिनीहरूलाई पनि सफा ठाउँ चाहियो, यिनीहरूलाई पनि शीतल ठाउँ चाहियो गर्मीमा, यिनीहरूलाई पनि जाडोमा न्यानो ठाउँ चाहियो। त्यो भएको कारणले गर्दाखेरि हेर्नु है यस्तो हुन्छ, यो दुधेर हो चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हामीले मजाले ख्याल गर्नुपर्छ। यिनीहरूलाई भाइरसबाट बचाउनको लागि हामीले भिरकोन भिरुनिलहरू भ्याक्सिन एकदम राम्रो, के अरे स्प्रे मजाले गर्नुपर्छ। त्यो गर्नु सक्यो भने एकदमै राम्रो हुन्छ। यिनीहरूलाई गर्मीको बेलामा अन्डा पार्ने छ भने जति सक्दो धेरै अन्डा पार्ने ठाउँ बनाइदिनुपर्छ। थोरै अन्डा पार्ने ठाउँ भयो भने एक आपसमा धेरै जुत्छ, एक आपसमा जानु खोज्छ, बस्नु खोज्छ र के हुन्छ भने गर्मीले मर्ने सम्भावना हुन्छ अन्डा पार्दाखेरि। त्यो भएर हामीले धेरै ख्याल गर्नुपर्छ साथीहरू। यसरी गऱ्यो भने राम्रो हुन्छ। राम्रोसँगले अहिले कुखुरा पाल्यो भने पैसा कुखुराबाट पनि राम्रो छ फाइदा। कुखुराको लागि बजारको लागि टेन्सन छैन काठमाडौँको वरिपरि त, अनि काठमाडौँभन्दा बाहिर हो भने अन्डाको लागि टेन्सन छैन। यो कुखुराले राम्रोसँगले पार्यो भने 70-80% 90% पार्छ भने अन्डा। अब अलिक ठिक ठिक तरिकाले गऱ्यो भने 70% त कम्तीमा पनि पार्छ है। विभिन्न कागती बगैँचा, लिची बगैँचा, आँप बगैँचाको मुनि यिनीहरूलाई छोडेर पाल्दा पनि हुन्छ। त्यो तरिकाले पाल्यो भने झनै राम्रो हुन्छ, एकदमै राम्रो। अन्डा पनि मजाले पार्छ, यिनीहरूले घाँसहरू पनि खान्छ। बगैँचातिर लायो भने झन् साह्रो के भन्छ, लिची बगैँचा, कागती बगैँचा जस्तो विभिन्न बगैँचा लगायो भने गोडमेल पनि गर्नु पर्दैन। यिनीहरूले घाँसहरू आफै खान्छ, यिनीहरूको दिशा गर्छ, त्यो मल यिनीहरूलाई त्यही भइगयो। त्यो भएको कारणले गर्दा साथीहरू तपाईँहरूले यदि यस्तो खालको कुखुरा पाल्न चाहनुहुन्छ भने मेरो नम्बर 9860874054 हो। प्यारेन्ट हेर्नुहुन्छ भने मेरो यिनीहरू नै हो। माउहरू हेर्नुहोस्, माउ यस्तो हुन्छ, माउहरू यस्तो हुन्छ भने भाले हेर्नुहोस्, भाले यस्तो हुन्छ। 4 महिनामा 2 केजीको हुन्छ भने पोथीहरूले 5 महिनादेखि अन्डा पार्न थाल्छ। आजभन्दा 9 वर्ष अगाडिदेखि मैले यस्तो कुखुराहरू बिक्री वितरण गरिआएको छु।
कुखुराको चल्ला अल नेपाल डेलिभरी हुन्छ। यदि तपाईँलाई चाहिन्छ भने म परामर्शहरू कसरी हुर्काउने, कसरी पाल्ने भन्ने सबै आइडियाहरू दिन्छु। भाले मासुको लागि एकदमै राम्रो हुन्छ भने पोथी अन्डाको लागि झनै राम्रो हुन्छ। लोकल अन्डा अहिले यसको होलसेलमा 500, 550देखि 600 रुपियाँ छ भने बजारमा यसको अन्डा अहिले 700 रुपियाँ क्रेट छ। धेरै फाइदा छ अन्डाबाट पनि, अनि धेरै फाइदा छ यिनीहरूलाई भालेबाट पाल्दा पनि। यो त्यो भएको कारणले तपाईँहरू ख्याल गर्नुहोला। तपाईँहरूले पाल्ने हो भने मलाई कन्ट्याक्ट गर्नुहोला। जति राम्रो गर्नु सक्यो यिनीहरूलाई ख्याल गरेर पाल्नु सक्यो त्यति राम्रो हुन्छ। अन्डा यहाँ डोकोमा राखिदिन्छ, यसरी हेर्नुहोला। डोको धेरै, डोकोमा अझै अझै धेरै बस्दैछ यिनीहरू। ओहो, डोको कम भयो। डोको म अझै अब 10वटा जति डोको थप्नुपर्छ अन्डा पार्नुको लागि। हेर्नु यहीँ थुप्रेको गर्मीमा मच्छरले टोकेर यस्तो सिउर हुन्छ साथीहरू, हेर्नुहोस्। अलिअलि टिका टिका छ नि, मच्छरले टोकेर हो यस्तो हुन्छ। यहाँ अन्डा पार्दैछ है। एहे, अन्डा पार्ने ठाउँ यिनीहरूलाई भयो, अझै 6-7वटा लिएर हालिदिनु पर्ला। ए, अन्डा यस्तो हुन्छ। यो अन्डा अहिले 600 रुपियाँ क्रेटमा बिक्री हुन्छ। त्यो भएको कारणले तपाईँहरूले अन्डाको लागि पनि पाल्नु सक्नुभयो, भालेको लागि पनि पाल्न सक्नुभयो। यो हरेकमा मल्टिपर्पज हेर्नुहोस्, एकदमसँगले यस्तो यस्तो खालको सिउर गुजमुजे भाले पनि छ, प्वाकुल्टे पनि छ, घाँटी खुइले पनि छ। ए, जस्तो जस्तो पनि त्यस्तो त्यस्तो छ, प्योर लोकल जस्तो देखिन्छ हेर्दाखेरि। यिनीहरूलाई छोडेर पाल्यो भने प्योर भयो, यसरी पाल्यो भने यसलाई लाइट कोइलर भन्छ। नेपालभरि बिक्री वितरण गर्ने भालेहरू यिनीहरू नै हो। यो पूजाको लागि पनि चल्छ, सुत्केरीको लागि पनि चल्छ। अहिले यो भाले, अहिले यत्तिको भालेलाई 2500 रुपियाँ गोटा काठमाडौँमा। यत्तिको भाले तपाईँले बनाउनु भयो भने 2500 रुपियाँ गोटा जान्छ। तर यो भाले अहिले 8 महिना पुग्न आँटेको भए पुगिसक्यो, 8 महिना पुग्न आँटिसक्यो। यत्तिको भाले अहिले 2500 रुपियाँ गोटा, एउटैको 2500। हेर्नुहोस्, यसरी पाल्नु सक्यो भने पैसै पैसा छ। धेरैसँगले मेहनत चाहिँ गर्नुपर्छ, आइडियाहरू लाएर मजाले गऱ्यो भने धेरै फाइदा छ साथीहरू। गऱ्यो भने फाइदा छ, गरेन भने चाहिँ फेरि फाइदा छैन। त्यस्तो छ। जति राम्रो आफूले गर्नु सक्यो त्यति राम्रो हुन्छ। यदि तपाईँहरूलाई चाहिन्छ भने, चल्ला चाहिन्छ भने, मेरो आफ्नै ह्याचरी म आफै उत्पादन गरेर म आफैले बिक्री वितरण गरिरहेको छु। मेरो नम्बर 9860874054 हो। ललितपुर गोदावरी वार्ड नम्बर 1 दमैटार भन्ने ठाउँमाबाट म अल नेपाल डेलिभरी गर्छु। यो सँगसँगै मसँग हरेक बिरुवाहरू पाउँछ, फलफुलको बिरुवा। नर्सरी पनि छ मेरो, टोटली छ नर्सरीहरू। हेर्नु होला, नर्सरी हरेक फलफुलको बिरुवा चाहिए जति फलफुलको बिरुवा, सबै फलफुलको बिरुवा पाउँछ। अल नेपाल डेलिभरी। मेरो आफ्नै ह्याचरी छ, हेर्नुहोस्। के भन्नु अरे यो ह्याचरी हेर्नु साथीहरू, यो ह्याचरी, यो मिसिन हेर्नु साथीहरू, मिसिन 8000 चल्ला निस्कन्छ हप्तामा। अन्डा हेर्नुहोस्, हेर्नुहोस् साथीहरू, यी अन्डा हेर्नुहोस् यहाँ। आफैले उत्पादन गर्ने, आफैले चल्ला बेच्ने हो। ल साथीहरू, नम्बर दिएको छु, कन्ट्याक्ट गर्नुहोस् है।